नायक पल शाहजी चण्डीगढमा पहिलोपटक आउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम उत्साहित भएर त यति आउला भएदेखि यहाँसम्म।
हजुरको नाम?
सरिता कार्की।
के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा?
भव्य होस्, राम्रो होस्, आफ्नो गाउँठाउँको हुनुहुन्छ पल शाह।
हजुर कहाँदेखि आउनु भएको?
मतलब यहाँ इन्डिया।
यही चण्डीगढमै हुनुहुन्छ?
हजुर, चण्डीगढ नै, पचकुल्ला।
नेपाल घर कुन ठाउँ हजुरको?
नेपाल गडताङ।
तिजमा व्रत बसेपछि श्रीमानको आयु लामो हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
हजुर।
हजुर नमस्कार, हजुरको नाम?
सुनिता।
के भन्न चाहनुहुन्छ आजको यो तिज विशेष कार्यक्रममा आउनु भएको छ भारतको चण्डीगढमा, के भन्न चाहनुहुन्छ यो कार्यक्रमको बारेमा?
यहाँलाई सोध्ने।
उहाँलाई सोधौँ। हजुरको नाम?
मेरो नाम रमिता।
के भन्न चाहनुहुन्छ, पहिलो पटक, सम्भवतः पहिलो पटक भारतमा नायक पल शाहजी आउनुभएको छ तिज विशेष कार्यक्रमका लागि होइन? तपाईँ पनि यहाँ उपस्थित हुनुभएको छ, यो ठ्याक्कै स्टेजको अगाडिको यो सिटमा बस्नु भएको छ, के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
पल शाहलाई देखेर धेरै खुसी छौँ हामी, धेरै पसन्द गर्छौँ, त्यही भएर त यति टाढाबाट यहाँ।
हजुरको नेपाल घर कुन ठाउँ हो?
सल्यान हो।
सल्यान है, सल्यानको मान्छे भारतको चण्डीगढमा आउनु भएको छ, तिज विशेष कार्यक्रममा आउनु छ, एकदम रमाइलो भइरहेको छ।
पल शाहको कार्यक्रम एकदम मनपर्छ, त्यही भएर।
हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम भूमिका भट्टराई।
हजुर, के भन्न चाहनुहुन्छ आजको यो तिज विशेष कार्यक्रमको विषयमा?
हजुर के भन्नु, अब पल शाह आउँदै हुनुहुन्छ, त्यही भएर एकदम एक्साइटेड छु।
कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम धेरै। हजुर हजुर, एकदम धेरै छु। म सानैदेखिको उहाँको एकदमै बिग फ्यान हो, अनि त्यही भएर चाहिँ म आएको छु, एकदम धेरै एक्साइटेड छु।
यो तिजको बारेमा तपाईँलाई के थाहा छ?
तिजको बारेमा नारीहरूको हरितालिका तिज हो, अनि त्यही भएर 2 दिन पहिल्यै यो चाहिँ हाम्रो चण्डीगढमा चाहिँ हुन गइरहेको छ।
हजुर, यो तिजमा व्रत बसेपछि श्रीमानको आयु लामो हुन्छ भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर त्यो त अवश्य नै, अब सुरुबाटै चलिआएको परम्परा हो, अनि सबैले राख्दै आउनुभएको हाम्रो नेपालको नारीहरूले पक्कै नै हुन्छ, विश्वास गर्नुपर्छ, मनदेखि नै हुन्छ नै पक्कै। हजुर।
खुसी।
मेरो नाम एमजे राहुल।
के भन्न चाहनुहुन्छ आजको यो तिज कार्यक्रमको विषयमा?
तिज कार्यक्रमको बारेमा म भन्न चाहन्छु, पल शाहजी आउँदै हुनुहुन्छ, हाम्रो महानायक।
कतिको खुसी हुनुहुन्छ?
खुसी त बहुत छु, पर मेरो पनि च्यानल छ राहुल एमजे राहुल, युट्युब सब्सक्राइब गरिदिनु होला हाम्रो पनि गाइस, एकदम हुन्छ।
ल हजुरको नाम? हजुर नमस्कार।
हजुर मेरो नाम बसन्ती सुनार।
हजुरको नाम? हजुर कहाँदेखि आउनु भएको?
सेक्टर 2 बेसबाट।
के भन्न चाहनुहुन्छ यो कार्यक्रमको बारेमा?
हजुर।
यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
राम्रो छ।
रमाइलो भइरहेछ। दिदी नमस्कार। हजुर कहाँदेखि आउनु भएको?
कपुरथलादेखि।
हजुरको नाम?
भीमा रावत।
यो कतिको खुसी हुनुहुन्छ, कतिको रमाइलो भइरहेछ?
बहुत धेरै खुसी छु।
रमाइलो भइरहेछ। हजुरको नाम?
सँगै आएको, कपुरथलाबाट आएको।
सँगै हुनुहुन्छ?
सँगै।
कतिको रमाइलो भइरहेछ?
रमाइलो त जो बहुत टाइम सिरै भनेको, 1 बजे भनेको, वो टाइम सिरै भएन, बाँकी ठिक छ, बाँकी तिजको राम्रो प्रोग्राम छ।
हजुरको नाम?
सोमकुमारी। एकदम राम्रो।
हजुर नमस्कार, हजुरको नाम?
रेणु।
यो तिज विशेष कार्यक्रममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ आजको यो कार्यक्रमको बारेमा?
म पहिली बार आएको छु, राम्रो लाग्यो, खुसी लागेको छ।
कतिको रमाइलो भइरहेको छ?
रमाइलो भइरहेको।
हजुरको नाम?
दिव्यांशी।
के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा?
धेरै राम्रो
के?
रमाइलो भइरहेछ? हजुरको नाम?
जिया।
के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा?
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
हजुर।
कतिको रमाइलो गरिराख्नु भएको छ?
धेरै।
यो तिजको बारेमा केही जान्नु भएको छ? थाहा छैन है, यतै जन्मिनु भएको, यतै हुर्किनु भएको। ल ठिक छ, रमाइलो भइरह। अब हाम्रो यहाँ हुनुहुन्छ, हजुरको नाम के हो?
प्रकाश बोहरा।
कहाँदेखि आउनु भएको?
बझाङदेखि।
यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
ठिकै छ,
रमाइलो भइरहेको, रमाइलो भइरहेछ। यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। हजुरको नाम?
सीता।
के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा?
धेरै खुसी लाग्यो कि यहाँ आएर पल शाह भाइको लागि।
है, हजुरको नाम?
धेरै धन्यवाद छ।
के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदम एक्साइटेड छु पल शाहलाई।
रमाइलो भइरहेछ।
हजुर हजुर।
हजुरको नाम?
लक्ष्मी।
के भन्न चाहनुहुन्छ कार्यक्रमको बारेमा?
एकदम रमाइलो भइरहेछ, भेट्न उत्साहित छौँ भेट्नलाई।
सानो बच्चा लिएर आएको छ कि।
हजुरको नाम?
मेरो बिमला परियार।
के भन्न चाहनुहुन्छ कार्यक्रमको बारेमा? ल रमाइलो भइरहेछ। हजुरको नाम?
सीमा।
यो कार्यक्रमको विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो छ, सधैँ यस्तै गरिराख्नु।
हजुरलाई धेरै कुराको जानकारी जस्तो हुन्छ। हजुर यो खासमा तीज किन मनाइन्छ हामी नेपालीहरूले?
हामी हाम्रो परम्परा अनुसार मनाउने गरिन्छ।
हजुर व्रत बस्नुहुन्छ? योपालि तीजमा बस्नु भएको छ?
बस्ने होला नि।
तपाईँलाई विश्वास छ तीजको व्रत बस्यो भने श्रीमानको आयु लामो हुन्छ भन्ने कुरामा विश्वास गर्नुभएको छ?
पहिलादेखि नै गर्दै आएको छ।
यो रमाइलो भइरहेको छ।
एकदम।
ल, हजुरको नाम? लजाउनु भएको छ। ल ठिक छ, रमाइलो गरिराख्नु भएको छ। यहाँ धेरै दर्शकहरू हुनुहुन्छ, उहाँलाई सोध्यो। हजुरको नाम?
सबिना शर्मा।
के भन्न चाहनुहुन्छ यो तीज विशेष कार्यक्रमको विषयमा? हजुर कहाँदेखि आउनु भएको?
मतलब यहाँ इन्डिया।
यही चण्डीगढमै हुनुहुन्छ?
हजुर, चण्डीगढ नै, पञ्चकुला।
नेपाल घर कुन ठाउँ हजुरको?
नेपाल घर दाङ।
दाङ हो। यो तीज विशेष कार्यक्रमको यो आज नायक पल शाहजी चण्डीगढमा पहिलोपटक आउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम उत्साहित भएर त यति आउला भएदेखि यहाँसम्म।
हजुरको नाम?
सरिता कार्की।
के भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा?
भव्य होस्, राम्रो होस्, आफ्नो गाउँठाउँको हुनुहुन्छ पल शाह।
तपाईँ तीज हजुर दाङको हुनुहुन्छ, पल शाह पनि दाङकै हुनुहुन्छ होइन? तीजको व्रत बस्नु भएको तपाईँहरू?
हजुर, तीज त बस्छौँ नि अब तीजको दिन।
बस्छौँ।
अब तीजमा व्रत बसेपछि श्रीमानको आयु लामो हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
हजुर।
तपाईँको श्रीमान छ?
हजुर।
छ है। तपाईँ योपालि तीजमा व्रत बस्नु भएको छ?
अब तीज आउँदैछ नि त, बस्छौँ।
बस्नुहुन्छ?
हजुर।
रमाइलो भइरहेको छ। ल हस्।